जय मसीह, नमस्कार दर्शकहरू। आज हामीसँग पाहुनाको रूपमा हुनुहुन्छ उपहार के दिउँ येशूलाई कविता सङ्ग्रहका लेखक समीर रिमाल। उहाँ युवा हुनुहुन्छ। उहाँको आज हामी जीवन गवाही साथसाथै उहाँले यो पुस्तक कसरी लेख्नुभयो, यी विभिन्न कुरामा रहेर आज हामी कुराकानी बातचित गर्छौँ। अन्त्यसम्म हेरेर हामीलाई साथ दिनु। भाइ, जय मसीह।
जय मसीह।
तपाईँको परिचय दिनुहोस् सानो।
मेरो नाम समीर रिमाल, मेरो घर चाहिँ गोर्खा, म हाल अहिले ललितपुरमा बस्छु।
परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा बाबा, मम्मी, हजुरआमा अनि बहिनी अनि म। दिदीको चाहिँ विवाह भइसक्यो। मेरो जन्म चाहिँ खासमा क्रिस्चियन परिवारमा नै भएको हो, तर मैले प्रभुलाई व्यक्तिगत हिसाबले ग्रहण गरेको चाहिँ 13 वर्षको उमेरमा। खासमा म त्यति साह्रो प्रभुलाई विश्वास गरेपछि त्यति साह्रो प्रभुमा घनिष्ठ रूपले चाहिँ म थिएन, तैपनि पछिल्लो समयमा आएर मात्रै प्रभुसँग नजिक हुने मौका पाएको हुँ।
तपाईँ कुन ठाउँमा जन्मिनुभयो?
म गोर्खा 13 किलो भन्ने ठाउँमा।
हजुर। क्रिस्चियन फ्यामिलीमै जन्मिनुभयो?
हजुर, हजुर। मेरो पढाइ चाहिँ मेरो फ्यामिलीले नै पढाउनु भएको, हुर्काउनु भयो अनि प्लस टूसम्म उहाँहरूले सपोर्ट गर्नुभयो। अनि पछि प्लस टू गरेपछि म बिटिएचको लागि आएँ अनि उहाँहरूको पनि साथ सपोर्ट थियो। तैपनि अब त्यो पढ्ने क्रममा धेरै स्ट्रगलहरू पनि भएँ। व्यक्तिगत हिसाबले धेरै कुराहरू पनि, चुनौतीहरू पनि सामना गर्नु पर्यो। अनि प्रभुले विभिन्न तवरले, प्रभुले त्यो परिस्थितिहरूमाथि प्रभुले विजय पनि दिनुभयो। असल तरिकाले बिटिएच पनि कम्प्लिट भयो। अनि अहिले चाहिँ हाल म एमडिभ अध्ययनरत छु।
जब गाउँमा हुनुहुन्थ्यो नि, पढाइ तपाईँ कस्तो थियो?
हजुर। मेरो पढाइ सुरुमा चाहिँ म 8 कक्षासम्म चाहिँ मेरो पढाइ त्यति राम्रो थिएन। त्यति भन्न पर्दाखेरि अब पास हुने मात्रै टाइपको थियो। तर म 8 कक्षामा आएपछि चाहिँ पहिलोचोटि लाइफमा पहिलोचोटि मेरो पढाइमा चाहिँ म एकचोटि फेल भएँ। अनि त्यो पछि चाहिँ प्रभुले अनुग्रह गर्नुभयो। एक वर्षको बाद पछि चाहिँ म पछि फेरि फर्स्ट हुँदै आएँ। अनि त्यसै पढाइ चाहिँ अलि राम्रो नै छ।
हजुर। तपाईँको मम्मी बुवा चाहिँ क्रिस्चियन कसरी हुनुभयो?
मेरो मम्मी चाहिँ कसरी हुनुभयो भन्दाखेरि त्यो बेलामा चाहिँ प्रायः हाम्रो गाउँमा सबैजना सबैको घरमा समस्या थियो एक प्रकारको सबैको परिवारमा। अनि मेरो मम्मीको जीवनमा पनि समस्या थियो, शरीरमा काम्ने त्यस्तो खालको समस्याहरू थियो, बिरामी हुनुहुन्थ्यो धेरै। अनि त्यो हुँदाखेरि अनि पछि मेरो बुबाहरूले सबै गाउँको मानिसहरूले ट्र्याक्ट्स पाए। सायद अब दुष्ट आत्माले पनि हुनसक्छ। हजुर, मैले त देखिनँ, म जन्मेको थिइनँ त्यति बेलामा। हजुर, पछि हाम्रो चाहिँ गाउँ नै सबै गाउँको सबै मानिसहरू एकैचोटि निर्णय गरेर नै सबैजना चर्चमा गए, विनय चर्च 11 किलोमा। अनि त्यहाँ गएपछि धेरैले छुटकारा पाए। मेरो मम्मी पनि त्यहाँ चर्चभित्र पस्ने बित्तिकै उहाँको सबै रोगहरू निको भएर गयो। अनि हामी चाहिँ निरन्तर अहिले चाहिँ विश्वासमा नै छौँ। हजुर, धेरैजनालाई निको भयो, प्रायः सबैले छुटकारा पाएका थिए। तर कतिजना चाहिँ ब्याकस्लाइड भएर गए, कतिजना चाहिँ प्रायः अहिले पनि स्टिल विश्वासी नै हुनुहुन्छ।
त्यसो तपाईँ जन्मिनुभयो, त्यसपछि तपाईँको पढाइ पनि भयो, अनि तपाईँको घरमा चाहिँ स्ट्रगल कस्तो थियो?
स्ट्रगल, हामी एउटा सामान्य परिवारको, त्यति धेरै हुने खानेको पनि थिएन। तैपनि मेरो बुबा मम्मीले धेरै सङ्घर्ष गर्नुहुन्थ्यो हाम्रो लागि। उहाँहरूले नखाइ नखाइ भए पनि हामीलाई खुवाउनुहुन्थ्यो। हामीलाई कहिले पनि उहाँहरूको कारणले गर्दाखेरि कहिले पनि उहाँलाई हामीलाई भोको राख्नु भएन, नाङ्गो राख्नु भएन। आफू नलगाइकन पनि आफू आफ्नो लागि पुरानो कपडा लगाएर भए पनि हाम्रो लागि नयाँ कपडा किनिदिनुहुन्थ्यो। अनि उहाँहरूको कारणले गर्दाखेरि चाहिँ जे भए पनि असल थियो भन्नुपर्छ।
त्यो बेला के बुवा मम्मी के काम गर्नुहुन्थ्यो?
मेरो बुवा चाहिँ किसान हुनुहुन्छ अनि मम्मी पनि किसानी काम नै गर्नुहुन्छ। हाम्रो वस्तु भाउहरू छ, कुखुरा पालन, खेतीपाती, आफ्नै गाउँमा व्यवसाय भन्दा पनि खेतीपातीको काम हामी गर्छौँ। अनि पछिल्लो समयमा आएपछि चाहिँ मेरो बुवा चाहिँ विदेशी हुनुभयो। अनि स्टिल उहाँ अहिले पनि विदेशमा नै हुनुहुन्छ।
जब बुवा मम्मीले यो खेतीपाती गर्नुभएको थियो नि, त्यो बेलामा तपाईँहरू भनौँ न, तपाईँको दिदी बहिनी तपाईँहरू चाहिँ कति सहायता गर्नुहुन्थ्यो मम्मी बुवालाई?
हजुर। हामीले भनेको त्यही घरमा पढेर आएपछि घरमा किचनको कामहरूमा अनि बारीको खेतबारीको कामहरूमा सहायता हामी गर्छौँ। त्यति मात्र होइन, जस्तै अब हाम्रो उसमा चाहिँ बर्खे बिदा हुन्थ्यो।
अनि असार साउनको बेलामा हामी खेतमा जान्थ्यौँ अनि रोपाइँको कामहरू सबै हामी गर्छौँ। अनि त्यसरी चाहिँ उहाँहरूले सिकाउनु भयो मलाई। सबै काम आउँछ, त्यो कामदेखि लिएर घर बनाउने कामहरू उहाँहरूले नै सिकाउनु भयो। सबै ज्यामीको कामहरूदेखि लिएर एउटा मजदुरले गर्ने कामहरू, त्यो सबै सिपहरू चाहिँ मेरो प्यारेन्ट्सले नै मलाई सिकाउनु भएको।
अनि तपाईँ अब क्रिस्चियन फ्यामिलीमा जन्मिनुभयो होइन, तपाईँलाई क्रिस्चियनको शिक्षा पनि मम्मी बुवाले दिनुभयो होइन, त्यो बेलामा तपाईँ फेल हुनुभयो नि, के कारणले हुनुभयो त्यो कक्षामा, 8 कक्षामा?
हजुर हजुर हजुर। मेरो चाहिँ जब म 8 कक्षामा पढ्दै थिएँ, म त्यति बेला 14-15 वर्षको हुँदाखेरि पहिलोपटक फेल भएँ। त्यो चाहिँ समस्या चाहिँ मेरो कानको समस्याको कारणले गर्दाखेरि, अनि त्यो समयमा चाहिँ मेरो कान नसुन्ने समस्या भएको थियो।
यो कानको समस्या तपाईँलाई कसरी सिर्जना भयो, कसरी
यो चाहिँ अब प्रभुको काम नै हो भन्नुपर्छ मैले, किनकि त्यो बाहेक अरू एन्सरै छैन मसँग। अनि त्यो समयमा आफै बिस्तारै कान कम सुन्ने त्यो रोग लागिसके पछाडि चाहिँ म 15 वर्षको हुँदाखेरि चाहिँ 15-16 वर्षको टाइममा चाहिँ पछि चाहिँ धेरै नसुन्ने पनि अवस्था पनि भयो। अनि तर पछिले प्रभुले अचम्म तरिकाले अनुग्रह गर्नुभयो अनि असल तरिकाले पछि धेरै हदसम्म पहिलाभन्दा पनि सुन्ने प्रभुले बनाउनु भयो। जब म फेल भएपछि चाहिँ म चाहिँ पढाइ छोड्छु भन्ने चाहिँ मलाई लागेको थिएँ। म पढ्दैन, म पैसा कमाउन जान्छु भन्ने पनि मेरो सोच भएको थियो। अनि मलाई चाहिँ खासमा लाउरे बन्ने मेरो सोच थियो, मेरो हाइट थियो अलिकति, सबै कुराहरू भएको कारणले गर्दा, तर फिजिकल्ली हिसाबले मेरो कानको समस्याले गर्दाखेरि पछि त्यो हुन पाएन। तर पछि म पढाइ छोडेर सबै कुरा त्यहाँ छोड्छु भन्ने म टाइपको त्यो अवस्थामा पुगेको थिएँ। तर पछि मेरो बुवाले फेरि मलाई उत्साह दिनुभयो अनि पढ्नुपर्छ भनेर। अनि खासमा म पछिल्लो समयमा एक वर्ष त म मेरो बुवा मम्मीको लागि पढ्न गएको जस्तो पनि भएको थियो, उहाँहरूको लागि पढिदिएको जस्तो भएको थियो। तर पछिल्लो समयमा मात्रै आएर बुझेँ यी सबै कुराहरू चाहिँ।
त्यसपछि के रिजल्ट के आयो तपाईँको जीवनमा यस्तो फेल
म चाहिँ हजुर, मेरो चाहिँ जब म फेल भएपछि चाहिँ पछि बुवाको कारणले गर्दा पढ्न गएँ। अनि समस्याहरू थियो, कान नसुन्दाखेरि धेरै चुनौतीहरू थियो। म पहिलो बेन्चमा एक्लै बस्थेँ म, त्यतिखेर मेरो त्यति धेरै साथीहरू हुनुहुन्थेन। अनि कतिजना शिक्षकहरूले पनि मलाई बहिरो भनेर पनि बोलाउनुहुन्थ्यो। अनि धेरै व्यक्तिहरूले त्यो टाइपको तरिकाले मलाई हेर्नुहुन्थ्यो। अनि तर पछिल्लो समयमा आइसके पछाडि चाहिँ जब मैले प्रभुको प्रेमलाई बुझेँ, त्यो चाहिँ कतिखेर भयो भन्दाखेरि मेरो कारणले गर्दाखेरि धेरै घरमा समस्या पनि भएको थियो, ऋणको समस्याहरू भएको थियो।
के कारणले भयो? उपचारको कारणले हो कि वा अरू विभिन्न कारणले हो?
हजुर, मेरो चाहिँ जब कानको समस्या भएपछि मेरो बुवाले धेरै अस्पतालहरू लिएर जानुभयो मलाई उपचारको लागि, अनि धेरै खर्चहरू पनि भए।
कता कता लग्नुभयो? काठमाडौँ लग्नुभयो, नारायणघाट, कता गोर्खा?
हजुर, काठमाडौँदेखि लिएर गोर्खा, पोखराको अस्पतालहरू, तनहुँ, चितवन, भरतपुर सबै अस्पतालहरू, म्याक्सिमम् अस्पतालहरू हामी धायौँ पनि। अनि पछि इभन चङ्गाई कार्यक्रममा पनि हामी गयौँ। अनि पछि निको नभएपछि अब ऋण पनि भयो।
के डाक्टरले के भने तपाईँलाई? डाक्टरले चाहिँ विशेष
मेरो चाहिँ कानको जालीको नसा सुकेको छ भन्नुभयो।
त अनि यो अब उपचार हुँदैन भन्नुभयो कि वा यो बिस्तारै निको हुन्छ कि के भन्नुभयो?
यो चाहिँ अब थाहा छैन भयो, यो चाहिँ सम्भव छैन भन्नुभयो। अब यो चाहिँ अब प्राय सबैमा हुने चिज हो पनि भन्नुभयो। तर पछिल्लो समयमा आएपछि चाहिँ अब अपरेसन गर्ने कि भन्ने कुरा थियो, तर अपरेसन गरेर चाहिँ त्यो ग्यारेन्टी छैन भन्नुभयो। तर त्योभन्दा बेटर उपाय चाहिँ मेसिन लगाएपछि सुन्न सकिन्छ भन्ने कुरा चाहिँ पछि निष्कर्ष पायौँ हामीले।
त्यो बेलामा भन्नु एउटा कान नसुन्दाखेरि अब तपाईँले अनि भन्नुभयो साथीभाइहरूले, शिक्षकहरूले वा साथीभाइहरूले, आफन्तहरूले के भन्थे तपाईँलाई?
हजुर हजुर। प्राय धेरै व्यक्तिहरूले डाइरेक्टली रूपमा भन्न नसके पनि इन्डाइरेक्टली रूपमा चाहिँ उहाँहरूले अलिकति हेलाको दृष्टिकोणले पनि हेर्नुभयो।
दृष्टिले हेर्थे।
अनि मैले त्यो कुरा चाहिँ मेरो मनमा धेरै हुन्थ्यो। अनि म रुन्थेँ पनि, कतिपटक रोएँ पनि। स्कुलमा भएको जति पनि त्यो कुराले गर्दाखेरि, साथीहरूको बिहेभले गर्दाखेरि, अनि त्यति मात्र होइन मण्डलीमा पनि कतिजनाको हेर्ने दृष्टिकोण त्यस्तै थियो।
अनि पछिल्लो समयमा चाहिँ अब त्यो कुराहरू भएपछि मेरो जीवनमा अनि मेरो कारणले गर्दा ऋण पनि लाग्यो घरमा, अनि मेरो मम्मी बुवा पनि रुनुहुन्थ्यो मेरो कारणले गर्दाखेरि। अनि पछिल्लो समयमा चाहिँ मलाई लाग्यो कि म चाहिँ धरतीको बोझ भएको रहेछु भन्ने चाहिँ मलाई त्यो महसुस पनि भयो। अनि मेरो फ्यामिलीमा पनि मेरो कारणले गर्दाखेरि सबै कुराहरू, मम्मीहरू सबैजना ऋणमा जानुभयो, समस्यामा पर्नुभयो, चिन्तामा हुनुहुन्थ्यो। अनि समाजमा पनि त्यति साह्रो राम्रो तरिकाले हेर्दैनथे हामीलाई। तर पछिल्लो समयमा आएर मैले त्यो कुरा महसुस गरेँ। अनि पछि म चाहिँ घाँस काट्न जाने क्रममा जङ्गलमा, मेरो घर छेउ नजिकै जङ्गल छ, अनि जङ्गलमा चाहिँ घाँस काट्न जाने क्रममा चाहिँ अनि पछि मलाई चाहिँ सुसाइड गर्ने मेरो सोच पनि आयो। अनि सोच आइसके पछाडि चाहिँ अब चाहिँ म सुसाइड गर्छु भन्ने अवस्थासम्म पुगेको थिएँ। तर पछि प्रभुले अचम्म तरिकाले प्रभुले काम गर्नुभयो, प्रभुले त्यहाँनिर बचाउनु भयो।
यो सोच कसरी आयो तपाईँलाई? कि यो कामको कारणले वा ऋणको कारणले वा के को कारणले यो सोच?
त्यो चाहिँ अब म आफ्नो जीवनलाई सोच्दाखेरि चाहिँ म चाहिँ धरतीको बोझ रहेछु भन्ने भयो।
बेकार छु,
मेरो कारणले गर्दा परिवारमा पनि समस्या छ भन्ने पनि भयो। अनि सबैबाटको त्यो तिरस्कारहरू, त्यो भनौँ न त्यसलाई महसुस गर्दाखेरि चाहिँ अब बाँच्दिनँ होला पनि भएको थियो। अनि त्यो अवस्थासम्म पनि म पुगेको थिएँ। म चाहिँ त्यो बेलामा म 16 वर्ष, म 16-17 वर्षको, हजुर जवानै थिएँ म।
जवान अवस्था।
अनि त्यो अवस्थामा चाहिँ यी सबै कुराहरू हुन आए। अनि तर पछिल्लो समयमा आएर मर्छु भन्ने टाइपको अवस्थामा पुगेको व्यक्ति, तर पछि प्रभुले अचम्म तरिकाले प्रभुले त्यहाँनिर काम गर्नुभयो। अनि पछि मर्ने सोचेँ, अनि पछि पलाएन फेरि पनि।
त्यहाँ के भयो तपाईँलाई? त द्वन्द्व त भयो होला, मनमा के भयो
अब त्यो दिनमा म घाँस काट्नको लागि म जङ्गल गएको, तर पछि घाँस काट्दै गर्दाखेरि यो सबै कुराहरू चाहिँ मेरो मनमा खेलिराखेको अवस्थामा चाहिँ बाँच्दिनँ भन्ने पनि भयो। अब म मऱ्यो भने सबै कुराको समाधान हुन्छ भन्ने चाहिँ मलाई मेरो मनमा भयो। अनि त्यस पछाडि त्यो बेलामा मन दोहोरिए पनि एउटा मनले भन्छ कि अब त बाँचेर के गर्ने, तेरो लागि कुनै पनि अस्तित्व छैन संसारमा, त बोझ बनेको छ, घर परिवारमा तेरो कारणले गर्दाखेरि धेरै बदनामहरू भएको छ, अनि आदि इत्यादि कुराहरू भइरहेको थियो। अनि अर्को मनले चाहिँ डर पनि पैदा भइराखेको थियो। अनि पछिल्लो समयमा चाहिँ म मर्छु होला जस्तो पनि भएको थियो। अब चाहिँ म मर्छु भनेर म दाम्लो लिएरै गएको, घाँस काट्नलाई बोकेको नाम्लोले लिएर म चाहिँ अब झुन्डिएर मर्छु भन्ने अवस्थामा पुग्दाखेरि पछिल्लो समयमा चाहिँ मलाई प्रभुले एउटा कुरा देखाउनु भयो।
त्यही बेलामा, त्यही समयमा?
हजुर, त्यो समयमा प्रभुले एउटा कुरा देखाउनु भयो कि म चाहिँ बालसङ्गतिमा हुँदाखेरि मैले बाइबल कहिले पनि मैले त्यसरी बाइबल पढेको थिइनँ, तर मैले एउटा बाल बाइबल भन्ने किताब जो चाहिँ रङ्गीन चित्रहरूले संवाद तरिकाले चाहिँ त्यो त्यहाँनिर चाहिँ छ। अनि त्यो पढ्दाखेरि चाहिँ मैले त्यो चाहिँ पुरै पढेँ, अध्ययन गरेको थिएँ। अनि त्यहाँनिर चाहिँ मैले त्यो समयमा चाहिँ एउटा यसको रीतिको घटना चाहिँ ऊ झुन्डेर मऱ्यो, नरकुण्डमा गयो भन्ने त्यो दृश्य चाहिँ त्यहाँनिर त्यो पुस्तकमा त्यहाँनिर उल्लेख गरेको छ। अनि त्यो दृश्य मेरो आँखामा आयो अनि प्रभुले देखाउनु भयो। अनि पछि मन चाहिँ डराउँदै गयो, अनि मनमा डर पैदा हुन थाल्यो। अनि म चाहिँ होइन, म बाँच्नुपर्छ, मेरो परिवारको लागि भए पनि म बाँच्नुपर्छ भन्ने मलाई भयो। अनि पछि म चाहिँ त्यतिकै म घर फर्केर आएँ। अनि घर फर्केर आइसके पछाडि चाहिँ मैले पहिलोपटक मैले धन्सारमा चुकुन लगाएर मैले बाइबल अध्ययन गरेँ। अनि मलाई प्रभुले यूहन्ना 33:3 पद, अच्छा धन्सार चाहिँ त्यो बेलामा चाहिँ हाम्रो घर अगाडि चाहिँ गोठमाथिको एउटा रुम थियो, अनि त्यसलाई चाहिँ हामी धन्सार भन्छौँ।
धनसार भनेको के हो? त्यहाँनिर के के गर्नु पर्थ्यो?
धन्सार चाहिँ हामी सुत्ने कोठा हो। हजुर, हामी चाहिँ त्यहाँनिर सुत्छौँ। अनि त्यहाँनिर म चुक्को लगाएर अनि म धेरै रोएँ पनि, अनि प्रार्थना गरेँ, अनि प्रभुसँग पुकारा गरेँ। अनि मैले चाहिँ बाइबल अध्ययन गरेँ त्यो बेलामा चाहिँ। अनि प्रभुले मलाई यर्मिया 33:3 पद प्रभुले देखाउनु भयो। अनि त्यो पदले चाहिँ मलाई जीवनमा अगाडि बढ्नलाई धेरै हौसला प्रदान पनि गर्यो। अनि म त्यसरी अगाडि बढ्दै गएँ। अनि पछिल्लो समयमा आएर मण्डलीमा जिम्मेवारीहरू पनि पाएँ। अनि केही समय पछाडि त्यो समयमा हाम्रो चर्चमा ह्यान्डलिङ गर्ने व्यक्ति हुनुहुन्न थियो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ पछिल्लो समयमा चाहिँ अब मैले पनि केही गर्नुपर्छ प्रभुको मण्डलीको लागि भन्ने त्यो बोझ मेरो मनमा आफै पलायो। अनि मैले वचन कसरी प्रचार गर्ने, कसरी सिकाउन सकिन्छ भन्ने कुरालाई मैले त्यो खोज्ने क्रममा चाहिँ पछि युट्युबमा पास्टर लाजरस थुलुङको वचन मैले भेटाएँ, अनि हिब्रू 10:25बाट, अनि त्यो वचनलाई मैले लेख्न लगाएँ, अनि लेखेर सरस्वती हजुर हजुर मैले त्यो दिदीलाई लेख्न लगाएँ।
कसले लेख्थ्यो?
अनि कति कुराहरू चाहिँ हजुर
तपाईँले सुन्न सक्नुहुन्न थियो, त्यसकारण चाहिँ तपाईँले चाहिँ आफ्नो दिदीलाई चाहिँ लेख्न लाउनु भयो।
हजुर हजुर, अनि उहाँले सहायता गर्नुभयो, अनि मैले पनि लेखेँ। अनि त्यसरी चाहिँ त्यो कुरा चाहिँ सरस्वती हेरेर मैले चर्चमा कविता वाचन गरेको जसरी नै मैले 2 हप्ता चाहिँ मैले वचन त्यसरी प्रचार गरेँ। अनि पछिल्लो समयमा आएपछि अहिले मूल्याङ्कन गर्दाखेरि त्यो समयमा चाहिँ अब मैले त्यति साह्रो बुझेको थिएन, प्रभुको वचनलाई कसरी उल्था गर्ने, त्यसलाई इन्टरप्रिटेसन कसरी गर्ने भनेर जानेको थिएन। अनि उहाँले गर्नुभएको कुरालाई नै मैले कपी गरेर मैले लेखेँ, त्यो कुराहरू मैले वचन बोलेँ। अनि तर पछिल्लो समयमा आएपछि चाहिँ बल्ल अनि मैले त्यो कुरालाई चाहिँ पत्ता पाएँ।
भने पहिलोपल्ट तपाईँले लाजरस थुलुङको त्यो प्रवचनलाई कपी गरेर लेखेर वाचन गर्नुभयो।
हजुर,
दोस्रो सेवामा के गर्नुभयो? दोस्रो पल्ट कसो गर्नुभयो?
पछिल्लो समय चाहिँ मैले मेरो घरको एना छ धनुषारमा, अनि त्यो एनालाई हेरेर म वचन प्र्याक्टिस गर्थेँ वचन बोल्नको लागि। अनि आफैले त्यो एनालाई हेरेर आफूले हेरेर वचन बोल्थेँ, अनि कम्फर्टेबल भइसकेपछि मात्रै म चर्चमा प्रचार गर्थेँ।
ए भनेपछि पहिला तपाईँले प्र्याक्टिस गर्नुहुन्थ्यो घरमा र त्यसपछि जानुहुन्थ्यो।
हजुर हजुर हजुर।
त्यो हुँदा कति प्रभावकारी हुँदो रहेछ।
पछिल्लो समयमा चाहिँ बिस्तारै इम्प्रुभ हुँदै गयो वचनमा चाहिँ। अनि मैले धेरै कुरा सिक्ने मौका पाएँ पर्सनली रूपमा। अनि पछिल्लो समयमा चाहिँ वचनहरू असल तरिकाले सिकाउने सक्ने पनि म भएँ।
अनि तपाईँले दुईपल्ट मैले आत्महत्याको प्रयास गर्नुभयो, अर्कोपल्टमा चाहिँ के गर्नुभयो?
मैले त्यही समयमा नै घाँस काट्न जाने समयमा नै दुईचोटि ट्राई गरेँ।
लगभग उस्तै उस्तै उही दिन कि
त्यही समयमा नै दुईचोटि मैले ट्राई गरेँ। हजुर, त्यही दिनमा।
त्यही दिनमा दुईपल्ट तपाईँलाई त्यस्तो इच्छा आयो?
हजुर हजुर। पछि मात्रै मैले धेरै वर्षपछि आएपछि मात्रै मैले
तपाईँ रुँदै आउँछ भन्ने के आएको भन्नुहुन्थ्यो, त्यो पनि भन्नु न अलिकति विस्तार।
हजुर, म त्यो समयमा म जङ्गलदेखि रुँदै आएको। अब घरमा त अब अरूको अगाडि त देखाउनलाई धेरै गाह्रो हुन्छ। अनि मैले मुख धोएर चाहिँ म आएको थिएँ, तर म त्यो दिनमा धेरै रोएको थिएँ।
तर त्यसपछि तपाईँको जीवनमा टर्निङ पोइन्ट भयो।
हजुर हजुर
त्यसपछि तपाईँ चर्चको जिम्मेवारी पाउनुभयो, त्यसपछि प्रचार गर्ने काममा लाग्नुभयो,
हजुर। बिस्तारै अगाडि बढ्दै गएँ सबै सेवाहरूमा। मैले त्यो समयमा मण्डली पनि टोटल्ली एउटा पास्टरले गर्ने जिम्मेवारी, मण्डलीको सम्पूर्ण आम्दानीहरू, खर्चहरू, भेटीहरूदेखि लिएर घरेलु सङ्गति, अनि त्यहाँको जवान सङ्गति, अनि सबै दिदीबहिनी सङ्गति, अनि ती सबै सङ्गति पनि मैले केही समयको अन्तरालमा चाहिँ मैले जिम्मेवारी लिएको थिएँ।
त्यो गर्ने बाध्यता पनि आयो तपाईँलाई।
हजुर, एउटा बाध्यता पनि, तर मेरो मनमा त्यो गर्नुपर्छ भन्ने बोझ पनि पलाएको थियो त्यो समयमा।
तपाईँ त्यसपछि पढाइ पनि कन्टिन्यू भएको थियो?
हजुर, पढाइ पछिल्लो समयमा आएर मैले एक महिना त मैले पढाइ छोडेँ पनि, तर पछिल्लो समयमा आएर एकजना शिक्षकले पनि धेरै उहाँले उत्साह दिनुहुन्थ्यो पढ्नुपर्छ भनेर, परिवारले पनि। अनि म त्यसरी नै पढेँ। अनि एक्जाम पनि मैले प्रार्थना गरेर पनि दिएको खासमा। अनि त्यति साह्रो प्रिपरेसन थिएन, तैपनि पछि रिजल्ट आयो। रिजल्ट आउँदाखेरि मेरो नाम चाहिँ फर्स्टमा रहेछ, अनि फर्स्ट भएको रहेछ। अनि पछिल्लो समयमा चाहिँ म फर्स्ट हुँदै गएँ। अनि एसएलसी पनि मैले असल।
कसरी सम्भव भयो यो चाहिँ फेरि?
यो चाहिँ मलाई थाहा छैन म कसरी सम्भव भयो भन्ने कुरा। पछिल्लो समयमा आइसके पछाडि चाहिँ प्रभुले मलाई केही हदसम्म प्रभुले निको पार्नु भएको नै।
भनेपछि तपाईँ बिस्तारै सुन्दै जानुभयो, त्यो सुन्ने कारणले तपाईँ फर्स्ट हुनुभयो।
हजुर हजुर, बिस्तारै सुन्दै गएँ। हजुर, पछिल्लो समय चाहिँ मैले अरू विषयहरूमा त्यति साह्रो राम्रो गर्न सकेको थिएन, तर साइन्समा चाहिँ म एकदमै साइन्सको टिचर हुनुहुन्थ्यो। अनि उहाँले कहाँबाट पढाउनु भयो, क्वेसन सोद्धाखेरि कुन पेजबाट सोध्नुहुन्थ्यो, त्यो सबै मलाई चाहिँ थाहा थियो। साइन्सको किताब चाहिँ मैले टोटल्ली कण्ठ गरेको थिएँ 8 कक्षामा हुँदाखेरि चाहिँ।
कसरी यो सम्भव भयो?
यो मलाई थाहा छैन, यो प्रभुले नै गर्नुभएको काम हो। त्यो समयमा चाहिँ म जस्ट एउटा पात्र जस्तै बनेको अवस्था पनि भइराखेको थियो।
भनेपछि यो चाहिँ तपाईँको ज्ञान र बुद्धिभन्दा पनि परमेश्वरको हात थियो भन्ने बुझिन्छ कि के हो?
हजुर, पछिल्लो समयमा आएर चाहिँ म भन्दिनँ कि यो मेरो क्षमताले मेरो ज्ञानले होइन भन्ने चाहिँ म भन्छु, किनकि यो प्रभुको अनुग्रहको कारणले गर्दाखेरि नै हो। अनि मैले पछिल्लो समयमा आएर एक वर्षको बादमा मैले मेरो प्रार्थनाको उत्तर पाएको हो।
त्यो बेला अनि बुवा आमाले के भन्नुभयो तपाईँलाई?
मेरो बुवा मम्मीले पहिला त उहाँले नै उहाँहरूको कारणले गर्दाखेरि नै म पढेको, फेल भएपछि पढ्न जाँदाखेरि चाहिँ बुवा मम्मीको लागि गएको जस्तो मलाई भएको थियो। तर पछि जब म पास भएँ, फर्स्ट भएँ, अनि मेरो बुवा मम्मीको मुहार एकदमै उज्यालो भएको थियो। अनि मेरो मम्मीले मलाई 500 रुपियाँ पनि दिनुभएको थियो अनि चक्लेट बाँड्नको लागि। तर मैले त्यसलाई धन्यवादको भेटी स्वरूप मैले प्रभुलाई दिएँ। अनि पछिल्लो समयमा आएर बुवा मम्मी पनि धेरै खुसी हुनुभयो।
तपाईँ असफल हुँदाखेरि बुवा आमाले के भन्नुभयो होइन? तपाईँ त फेल पनि हुनुभयो नि त, त्यो बेला बुवा आमाले के भन्नुभयो?
अच्छा,
सफलको कुरामा तपाईँले गर्नुभयो, असफल हुँदा चाहिँ उहाँको प्रतिक्रिया चाहिँ तपाईँले कस्तो पाउनुभयो?
उहाँहरूले चाहिँ त्यो असफल भइन्छ, तैपनि असफल हुँदाखेरि पनि हार खानु हुँदैन भन्ने कुरा मेरो बुवाले गर्नुहुन्थ्यो। होइन, मान्छे असफल हुँदाखेरि एकचोटि असफल भइन्छ, दुईचोटि असफल भइन्छ, तर असफल नै अन्त होइन, तर त्यहाँनिर केही न केही एउटा आशा हुन्छ। यो कुरा चाहिँ मेरो बुवाले जहिले पनि मलाई इन्करेज गर्नुहुन्थ्यो। अनि मलाई हजुर
असफल हुँदाखेरि। अनि तपाईँ त केही वर्षमै सफल हुनुभयो, त्यसपछि बुवा आमाले के भन्नुभयो?
हजुर, उहाँहरू धेरै खुसी हुनुभयो।
बुवाले चाहिँ विशेष के भन्नुभयो?
अच्छा, उहाँहरूले चाहिँ यो प्रभुलाई धन्यवाद दिनुपर्छ, यो सबै प्रभुको कारणले गर्दाखेरि हो भन्नुभयो। उहाँहरूले पनि यसरी उत्साह उहाँहरूले दिनुभयो।
तपाईँले अर्को कुरो मैले खलासी पनि गरेँ भन्नुभयो होइन, यता के अरे गोर्खादेखि यता मुगलिङसम्म, त्यसको विस्तृत रूपमा भन्नुहोस् न।
हजुर हजुर। मैले खासमा मेरो एसएलसी दिएपछि त्यो समयमा अब भूकम्प पनि आयो। भूकम्प आएपछि सबै कुराहरू विस्थापित भयो।
72 सालमा
अनि इभन मेरो पढाइ पनि अब त्यति साह्रो थिएन, अब 11 12 पढ्दै गर्दाखेरि पनि। अनि पछि त्यो समयमा चाहिँ अब म गाडी लाइनमा गएँ, गाउँको दाइ हुनुहुन्थ्यो अनि उहाँसँग नै गाडी लाइनमा।
के उहाँले चाहिँ भाइ म गाडी छ हिँड्न जाउँ भन्नुभयो कि के भन्नुभयो?
अच्छा हजुर, उहाँहरूसँगै म गएँ अनि उहाँले सिकाउनु भयो। अनि केही समयपछि खलासीको काम मैले गरेँ। मैले लगभग 4 महिना जति मैले खलासीको काम गरेँ।
त्यो बेलामा के गर्नु पर्थ्यो त्यो समयमा?
खलासीको गर्दाखेरि हजुरलाई थाहा नै छ, पैसा उठाउने काम, सामानहरू छतमा राख्ने, झार्ने, प्यासेन्जर हाल्ने, अनि गाडी धुने, अनि गाडी बिग्रेको बेलामा ऊहरू सबै कामहरू गर्नुपर्ने कामहरू सबै काम।
बनाउनु पर्ने, मर्मत गर्नुपर्ने, राखिदिनु पर्ने, अनि सबै कामहरू गुरुजीले भनेको सबै कामहरू पनि गर्नुपर्ने।
हजुर हजुर
त्यो बेलामा कस्तो महसुस हुन्छ? तपाईँ त अब फेरि सेवा पनि त्यो गरिसकेको मान्छे हो, अनि अब यता खलासी गर्दाखेरि पनि के पाउनुभयो मनमा चाहिँ?
हजुर। त्यो समयमा पनि मैले चाहिँ खासमा मेरो बसमा हिँड्दै गर्दाखेरि पनि म किताब बोकेर हिँड्थेँ। अनि म किताब पढ्थेँ, बाइबल पढ्थेँ। अनि मेरो बस, त्यो बसको गाडी ड्राइभरको अगाडि चाहिँ जहिले पनि बाइबल हुन्थ्यो। अनि धेरैजना प्यासेन्जरहरूले चाहिँ यो गाडी क्रिस्चियनको हो भन्थे, अनि हामी हो भन्थ्यौँ। ड्राइभर दाइ पनि क्रिस्चियन हुनुहुन्थ्यो। अनि त्यहाँ गाडीमा पनि मैले चाहिँ जहिले पनि क्रिस्चियन गानाहरू बजाउँथेँ, गीतहरू बजाउँथेँ। अनि कतिजनाले चाहिँ अर्को गीत बजाऊ भन्नुहुन्थ्यो, अनि कतिजनाले चाहिँ सायद सुसमाचार पुग्ने हिसाबले हुन्छ भन्ने पनि मलाई लागेको थियो। अनि मैले चाहिँ गाडीमा पोस्टरहरू पनि, वचनको पोस्टरहरू पनि मैले टालेको थिएँ। तर पछिल्लो समयमा आएर त्यो सबै निकाल्नु भयो।
त्यो बेलाकोमा चाहिँ तपाईँले जुन काम गर्नुभयो के तपाईँको बाध्यता थियो के थियो?
त्यो समयमा मेरो फ्री टाइम पनि थियो। बाध्यता भन्नाले म आफूले कहिले पनि त्यसरी कुनै पनि उसको लागि गर्नु परेन, खानको लागि गर्नु परेन, किनकि मेरो बुवा मम्मीले धेरै सङ्घर्ष गर्नुहुन्थ्यो। उहाँहरूले आफू नखाइकन पनि हामीलाई पेटभरि उहाँहरूले दिनुहुन्थ्यो। अनि म जहिले पनि धन्यवाद दिन्छु प्रभुलाई उहाँहरूको लागि, उहाँहरूको यो सबै प्रतिबद्धताको लागि अनि उहाँहरूको हार्डवर्कको लागि। अनि त्यो समयमा मेरो समय पनि फ्री भएको थियो। अनि त्यो बेलामा अब नाकाबन्दी पनि थियो, अनि त्यो अवस्थामा के गर्ने होला भन्ने भएको थियो। अनि त्यो समयलाई सदुपयोग गर्दै मैले चाहिँ गाडीको लाइनमा पनि गएको थिएँ।
4 महिना गर्नुभयो नि तपाईँले, त्यसको अनुभवले तपाईँले के सिक्नुभयो जीवनमा?
हजुर। मैले चाहिँ के कुरा सिकेँ भन्दाखेरि त्यो 4 महिनामा मैले धेरैजना मेरो साथीहरू मैले बनाएँ। अरू बसको खलासीहरूदेखि लिएर ड्राइभर दाईहरूसँग राम्रो कनेक्सन। आज पनि उहाँहरू कतिजनाले फोन गर्नुहुन्छ, बेला बेलामा हालखबर सोध्नुहुन्छ। इभन म गोर्खा काठमाडौँ आउँदाखेरि कहिले कहिले उहाँहरूले चिन्नुभयो भने भाडा पनि लिनुहुन्न। अनि उहाँहरूले जहिले पनि अब खलासी भन्ने बित्तिकै अलिकति फटा टाइपको, अलिकति दायाँ बायाँ गर्ने टाइपको हुन्छन् पनि भन्छन्।
तर मैले त्यो कहिले पनि गरिनँ पनि। अनि धेरैजना व्यक्तिहरूले चाहिँ यो गाडीको खलासी चाहिँ यस्तो छ है भन्ने हिसाबले चाहिँ उहाँहरूले बुझ्नुहुन्थ्यो। अनि त्यो भएर चाहिँ सम्बन्ध चाहिँ एकदमै राम्रो हुन्थ्यो। मैले धेरैजना व्यक्तिहरूलाई बेला बेलामा सुसमाचार सुनाउने मौका पनि पाएको छु, उहाँहरूसँग टाइम स्पेन्ड गर्ने मौका पनि पाएको छु। अनि मैले धेरैजना साथीहरू पनि मैले बनाएको छु।
त्यसपछि तपाईँ फर्दर स्टडीको लागि के गर्नुभयो?
मैले 11 12 त्यही स्कुलमा गरेँ। अनि त्यहाँ कम्प्लिट भइसके पछाडि चाहिँ अनि पछि मलाई चाहिँ बाइबल कलेज पढ्नुपर्छ भन्ने भयो। अनि एकजना दाजु हुनुहुन्थ्यो, अनि उहाँले मलाई इन्करेज गर्नुभयो बाइबल कलेज पढ्नको लागि। अनि म प्रभुलाई धन्यवाद दिन्छु त्यस्तो व्यक्तिहरूको लागि। अनि पछिल्लो समयमा आएपछि चाहिँ बाइबल कलेज पढ्नुपर्छ भन्ने त्यो बोझ बोकेर नै अनि पछि म बाइबल कलेज छिरेँ।
त्यो बेलासम्म त अलिअलि मात्र कान सुन्नुहुन्थ्यो, के भयो तपाईँको त्यो समयमा?
हजुर, मैले केही हदसम्म म सुन्थेँ, तर मैले त्यति धेरै राम्रो तरिकाले चाहिँ म सुन्थिनँ। त्यो बेलामा पनि मैले मेसिन मैले प्रयोग गर्दिनँ थिएँ।
अनि समस्या के के भयो, के आयो कि आएन समस्या?
बाइबल कलेज अध्ययन गरेपछि समस्याहरू त धेरै आए, चुनौतीहरू धेरै आए, सामना धेरै कुराहरूको गर्नु पर्यो, सङ्घर्ष थियो। सुरुमा नै बाइबल कलेज छिरेको एक महिनाको बादमा नै म धेरै बिरामी पनि भएँ। अनि बिरामी हुँदाखेरि इभन मेरो कलेजको प्रिन्सिपल सरहरू पनि आत्तिनु भयो। त्यस पछाडि अब उहाँहरूले चाहिँ घर फर्केर जानु, अर्को वर्ष आउनु पनि भन्नुभयो। तर मलाई चाहिँ लाग्यो होइन, म पढ्नुपर्छ भन्ने पनि मलाई भयो। अनि मलाई त्यो बिरामीको अवस्थामा मलाई बिरामी भन्दा पनि मलाई चाहिँ बढी चिन्ता चाहिँ बाइबल कलेजको थियो, पढ्नुपर्छ भन्ने, किनकि म चाहिँ प्रभुको काम गर्छु भन्ने र त्यो दर्शन, त्यो बोझ बोकेर म बाइबल कलेज छिरेको थिएँ। अनि पछिल्लो समयमा आएर ती सबै कुराहरूमाथि प्रभुले विजय प्रभुले दिनुभयो।
तपाईँले चाहिँ बाइबल कलेज पढ्दाखेरि अब त्यो एउटा खुत्रुकेमा जम्मा गरेको कथा पनि तपाईँको सुनौँ न, रियल कथा।
बाइबल कलेज अध्ययन गर्दाखेरि पछिल्लो समयमा आएर फर्स्ट सेमिस्टर सकेपछि सेकेन्ड सेमिस्टरको बादमा 2 महिनाको ग्याप भएको थियो भ्याकेसनको टाइममा। अनि त्यो समयमा चाहिँ हाम्रो कलेजको एकाडेमिक डिन सरले त्यो एउटा कुरा भन्नुभएको थियो। एउटा त मेरो फाइनेन्सियली एक सेमिस्टरको ड्यु नै थियो, अनि अर्को कुरा चाहिँ मेरो कानको समस्या। अनि धेरैजना टिचरहरू पनि अलिकति दुखित हुनुहुन्थ्यो, अनि के पढाएको भन्ने कुरा चाहिँ म सुन्दिनँ थिएँ, क्लासमा बुझ्दिनँ थिएँ राम्रोसँग। अनि त्यो कारणले गर्दाखेरि मेरो पढाइ पनि अलिकति कमजोर भएको थियो। अनि पछि उहाँले चाहिँ तपाईँले उपचार गर्नुपर्छ, यदि उपचार गर्नु भएन भने तपाईँले राम्रोसँग गर्न सक्नुहुन्न बाइबल कलेज भन्नुभयो। अनि भ्याकेसनमा चुनौतीहरू थियो त्यो 2 महिनाको बादमा। तर पछिल्लो समयमा आएर मैले चाहिँ कसरी गर्ने होला भन्ने पनि मनमा भएको थियो। अनि घरमा गएँ, घरमा गएपछि 2 महिनाको बादमा मैले धेरै कामहरू पनि गरेँ। गाउँमा अब हलो जोत्ने कामहरू गरेँ। अनि त्यो पैसा आएको पैसा चाहिँ मैले खुत्रुकेमा जम्मा गर्ने काम गरेँ। अनि इभन त्यहाँनिर कतिपय चर्चहरूमा वचन प्रचारको लागि म गएको थिएँ। अनि त्यहाँनिर ब्लेसिङ दिनुहुन्थ्यो, अनि त्यो ब्लेसिङलाई पनि म खुत्रुकेमै राख्थेँ। अनि कतिपटक अब कतिजनाले रिचार्जको लागि दिनुहुन्थ्यो, त्यो पनि म खुत्रुकेमै राख्थेँ। अनि जति पनि मैले काम गरेको पैसाहरू चाहिँ मैले त्यसमा जम्मा गरेर चाहिँ अनि बाइबल कलेजको फीको लागि चाहिँ अनि मैले खुत्रुकेमा जम्मा गरेको थिएँ।
तपाईँ त्यो बेला जवान हुनुहुन्थ्यो नि होइन?
हजुर, जवान।
त्यसमा तपाईँ बाइबल कलेज पढ्नकै लागि तपाईँ हलो जोत्नुभयो, कति पाउनुहुन्थ्यो त्यो बेला?
हजुर। हजुर। त्यो चाहिँ अब आफ्नो आफूले काम गरे अनुसार हुन्थ्यो।
बिहान गर्ने कि बेलुका त्यस्तो के हुन्छ?
हजुर, बिहानदेखि अब बिहानको सिफ्ट गऱ्यो भने त्यो अनुसारको नै हुन्थ्यो, अनि दिनभरि गऱ्यो भने पनि त्यो अनुसारको नै अलि राम्रो दामहरू आउँथ्यो।
कति दिन गर्नुभयो त्यो बाइबल कलेज पढ्नकै लागि? त्यो
मैले चाहिँ अब त्यो 2 महिनाको बादमा चाहिँ हलो मात्र जोतिनँ, अरू कामहरू जे जे पाउँछ घर बनाउने कामहरू, ढलानमा जान्थेँ, त्यो कामहरू पनि मैले गरेँ। अनि कति दिन त खलासीको काम पनि गरेँ। अनि त्यसरी चाहिँ जम्मा गरेको पैसा चाहिँ अनि मैले खुत्रुकेमा जम्मा गरेँ।
कति दिनको त्यो समय थियो फेरि समय
2 महिनाको बाद थियो भ्याकेसनको टाइम।
भ्याकेसन? त्यो भ्याकेसन तपाईँले जे जे काम आउँछ अगाडि त्यही गर्ने।
हजुर। हजुर, त्यो काम गरेँ।
अनि त्यो बेला के बुवा मम्मीको आर्थिक अवस्था अलिक कमजोर, उहाँलाई के दुःख नदिउँ भन्ने लाग्यो, के लाग्यो?
हजुर। हजुर, परिवारमा पनि अलिकति समस्या त समस्या नै थियो, तैपनि मेरो मनमा चाहिँ उहाँहरूलाई दुःख दिनुहुन्न भन्ने पनि मेरो मनमा भएको थियो। अनि उहाँहरूले पनि धेरै सहायता गर्नुभयो पछिल्लो समयमा।
त्यो बेला कति जम्मा भएछ, के छ?
मेरो बाइबल कलेजको फी चाहिँ 17-18 हजार जति समथिङ ड्यु थियो, किनकि म बिरामी परेको सबै खर्चहरू कलेजले नै हेरेको थियो, अनि त्यो तिर्नु पर्थ्यो। अनि तर मेरो रकम चाहिँ मैले जम्मा 10-11 हजार मात्रै मैले जम्मा गर्न सफल भएको थिएँ।
2 महिनामा?
हजुर।
त्यो बेला कति वर्ष भन्नुहुन्थ्यो? यो त एकदमै शिक्षामूलक तपाईँको जीवन कथा रहेछ नि त।
हजुर, म त्यो बेलामा 20-21 वर्ष थिएँ होला। हजुर।
अनि लागेन तपाईँलाई म बरु विदेश जाने, बरु कमाउने, त्यो तपाईँलाई अप्सन त धेरै थियो नि।
विदेशको लागि कमाउने, किनकि मैले अघि नै भने मेरो कानको समस्याको कारणले गर्दाखेरि विदेश जानको लागि मेडिकल सबै चेक हुनुपर्छ। त्यसमा मेरो कुनै पनि त्यो छैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई पक्का थाहा थियो कि मेरो लागि उपाय केही पनि छैन भन्ने चाहिँ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ।
त्यसपछि तपाईँले त्यो पैसा खुत्रुके फुटाएर ल्याउनु भयो कि खुत्रुके सहित ल्याउनु भयो कि के भयो?
मैले खुत्रुके सहित नै लिएर आएँ। अनि
किन ल्याउनु भयो? तपाईँले त्यो फुटाएर पनि ल्याउन सक्नुहुन्थ्यो नि त।
मलाई चाहिँ लाग्यो कि सायद अब यो रकम उहाँहरूले स्वीकार्नु भयो भने म बाइबल कलेजलाई कन्टिन्यू गर्छु, होइन भने म फर्केर घर जान्छु भन्ने चाहिँ मेरो त्यो खालको डिसिजन थियो। अनि मैले एकाडेमिक डिन सरलाई रिक्वेस्ट गरेँ अनि उहाँ धेरै खुसी हुनुभयो। यो मेरो झोलामै हालेर लिएर आएँ।
र उहाँलाई दिनुभयो ल्याएर?
हजुर, लिएर आएर कलेजमा दिएँ अनि उहाँहरू धेरै खुसी हुनुभयो। अनि
त्यो बेला आफूले फोड्नु भएन कि उहाँले फोड्नु भयो कि के हो?
उहाँहरूले नै फोड्नुभयो त्यो कुरा।
उहाँले नै गर्नुभयो?
हजुर, उहाँहरूले गर्नुभयो।
कति रहेछ पैसा?
पैसा समथिङ 11,000 जति समथिङ थियो।
11,000 तपाईँले जम्मा गर्नुभयो, एकदम मेहनत थियो होला।
हजुर, हजुर।
अनि के गर्नुभयो उहाँहरूले?
मेरो चाहिँ अब त्यही पैसाले चाहिँ अब बाँकी रकमहरू चाहिँ उहाँहरूले मैले तिर्नु परेन भनौँ न, उहाँहरूले क्षमा दिनुभयो।
भनेपछि तपाईँको यो इमान्दारिता, परिश्रम, तपाईँको एउटा डेडिकेट पढ्छु भन्ने चाहिँ कुरोको कारणले उहाँहरूले चाहिँ सबै बिना गरेर तपाईँलाई फेरि सुचारू गर्नुभयो।
हजुर। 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 त्यस पछाडिको समय चाहिँ दोस्रो वर्षको चाहिँ दोस्रो वर्षमा आइसके पछाडि मैले किताब लेखेँ, मेरो पहिलो पुस्तक क्रुसको कथा नामक कविता सङ्ग्रह। अनि त्यो समयमा पनि मैले बाइबल कलेजमा भएको जति पनि घटनाहरू हुन्छ, मैले भोगेका समयहरू, मैले बगाएका पसिनाहरू अनि मैले बगाएका आँसुहरू, ती आँसुहरूलाई चाहिँ मैले शब्दमा उतारेँ अनि त्यसले चाहिँ कविता सङ्ग्रहको रूप लियो। अनि पछि मलाई बाइबल कलेजले पनि सहयोग गर्नुभयो अनि मेरो मण्डलीले पनि सहयोग गर्नुभयो, धेरैजना व्यक्तिहरूले व्यक्तिगत हिसाबले मुठी खोल्नुभयो। अनि त्यसरी चाहिँ अनि त्यो कविता सङ्ग्रहहरू निकालेँ अनि त्यो बुक बेचेर चाहिँ अनि मैले मेरो दोस्रो वर्षको फी चाहिँ मैले त्यसरी तिरेको।
बुकबाट तपाईँले फी तिर्नु फेरि अर्को वर्ष?
हजुर, हजुर।
अनि यो त रोचक रहेछ। अनि कसरी छाप्नुभयो त्यो बुक?
धेरैजनाले सहयोग गर्नुभयो आर्थिक हिसाबले। अनि पास्टर कुमार सुनाम अब्राहम दाजुले चाहिँ यो विषयमा त्यो पुस्तक निकाल्नको लागि धेरै उहाँले मेहनत गर्नुभयो। सबै प्रेसमा धाउनेदेखि लिएर सबै काम उहाँले नै गर्नुभयो। अनि म चाहिँ बाइबल कलेजमै थिएँ, त्यो भएको कारणले गर्दाखेरि उहाँलाई नै जिम्मा दिएँ अनि उहाँले नै गर्नुभयो।
सबै काम गर्नुभयो। त्यो भएको पैसाले बाइबल कलेजको फी तिर्नुभयो।
हजुर। हजुर।
त्यो बेलासम्म तपाईँले कानको यो सामान हाल्नुभएको थियो थिएन?
हजुर, त्यो समयमा चाहिँ मैले मेसिन लगाएको थिएँ अनि मेसिन लगाउँदा नै बेला बेलामा गाह्रो हुन्थ्यो, क्लियर सुन्थेन। अनि
कसरी सम्भव भयो यो मेसिन कसरी लाउनु भयो?
यो मेसिन चाहिँ खासमा त्यो समयमा पनि मेसिन राख्ने समयमा पनि आर्थिक अवस्थाले त गाह्रो नै थियो, तैपनि घरमा होला जस्तो सम्भव त थिएन।
सुझाव दियो। कसले सुझाव दियो तपाईँलाई यो अब मेसिन राख्नुपर्छ भाइ भनेर? कसले?
मैले चाहिँ मेरो स्वर्गीय पास्टर तेजमान तामाङज्यूलाई मैले अनुरोध गरेँ अनि उहाँले मलाई हस्पिटल लिएर जानुभयो।
कुन हस्पिटलमा तपाईँले?
यता केएमसी अस्पताल। अनि केएमसी अस्पतालबाट यता Nepal Hearing and Caring Center भन्ने थापाथलीमा, हजुर, त्यहाँनिर उहाँले रिकमेन्ड गर्नुभयो।
उहाँले
अनि हामी त्यहाँ गएर मेसिनहरू चेक गऱ्यौँ। अनि मेसिन चेक गर्दाखेरि चाहिँ अलिकति बढी महँगो पर्ने मेसिनले चाहिँ अनि मैले सुन्न सक्ने रहेछु भन्ने थाहा भयो। अनि त्यो फिक्स भयो। अनि मेसिन फिक्स भएपछि गुरुबाले चाहिँ अब कति सक्नुहुन्छ, नत्र नसकेको हामी पनि हेल्प गर्छौँ भन्नुभयो अनि उत्साह दिनुभयो। अनि घरमा गएपछि चाहिँ अब मेसिन लाउन सक्ने अवस्था त थिएन, तैपनि पछिल्लो समयमा चाहिँ भूकम्पको राहत आएको रहेछ।
भनेपछि त्यो पैसा कति पर्ने थियो त्यो मेसिनको?
हजुर, त्यो मेसिनको चाहिँ 84,000 रुपियाँ।
त्यो मेसिन अहिले पनि छ तपाईँको कानमा?
त्यो मेसिन चाहिँ यो चाहिँ मैले भर्खरै चेन्ज गरेको केही समय भयो।
ए, त्यो मेसिनले कति वर्षसम्म काम गर्यो?
हजुर, त्यो मेसिनले लगभग मलाई 4 वर्ष बढी चाहिँ मलाई सहायता गर्यो सुन्नको लागि। अनि 4 वर्षपछि त्यो बिग्रियो अनि मैले फेरि पछि यो मेसिनलाई हजुर लगाएँ।
नयाँ त्यो मेसिन कसरी तपाईँले अब यो आर्थिक चाहिँ जुटाउनु भयो?
त्यो मेसिन किन्ने अवस्थामा पनि घरमा त त्यति पैसा थिएन अनि मम्मीले खोज्दाखेरि पनि पुग्ने अवस्था पनि थिएन। तर पछिल्लो समयमा चाहिँ त्यो समयमा भूकम्पको राहत पनि आयो अनि त्यो राहतले चाहिँ अनि पैसालाई नै सदुपयोग गरेर अनि मेसिन किनेको।
भनेपछि भूकम्पले बन्ने भवनको रुपियाँ तपाईँले आफ्नो कानको उपचारको लागि, मेसिनको लागि प्रयोग गर्नुभयो।
हजुर। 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 हजुर।
मम्मीले हुँदैन यो त सरकारले मान्दैन वा सरकारलाई देखाउनुपर्छ वा विभिन्न कुरा गर्नुपर्छ नि त।
हजुर, मम्मीले त मान्नु भएको थिएन मेसिन नलगाउने भनेर, तर पछिल्लो समयमा धेरै रिक्वेस्ट गरेपछि अनि मम्मीले पनि अनि अलाउ गर्नुभयो।
उहाँले पनि बुझ्नुभयो कि होइन यो घरभन्दा छोरो महत्त्वपूर्ण उहाँले बुझ्नुभयो र त्यसपछि उहाँले दिनुभयो।
हजुर। हजुर हजुर। हजुर, दिनुभयो।
त्यसपछि किन्नुभयो र के फरक पाउनुभयो यो मेसिन लाउनु र नलाउनु?
हजुर। मेसिन नलगाउँदाखेरि मैले त्यति साह्रो मैले सुन्दिनँ, सुन्न त सुन्छु तर म बुझ्दिनँ। मान्छेहरूको मुखमा हेरेँ भने चाहिँ म बरु आवाज नसुने पनि उहाँले के बोल्नु भएको छ भन्ने कुरा चाहिँ म त्यो कुरा चाहिँ बुझ्छु केही हदसम्म चाहिँ, त्यो स्किल्स ममा छ।
एक्सप्रेसन
अनि मेसिन लगाउँदाखेरि चाहिँ प्रायः धेरै हदसम्म मैले सुन्न, मेरो लागि सुन्न चाहिने जति चाहिँ म सुन्छु।
र त्यो मेसिनलाई चाहिँ प्रष्ट सुनिने भयो।
हजुर, मेरो लागि चाहिँ प्रष्ट सुन्ने भयो।
मेसिन लाएर त्यसपछि अब अरू साथीभाइहरूले के भने पहिला पनि अब तपाईँ कमै सुन्नुहुन्थ्यो, अहिले त झन् प्रष्ट सुन्नुभयो।
हजुर। हजुर।
त्यो बेलाको अवस्थामा साथीहरूले के प्रतिक्रिया जनाउँथ्यो मेसिन लाएपछि?
मेसिन लगाएपछि धेरैजनाले राम्रो भन्नुहुन्थ्यो, उत्साहहरू दिनुहुन्थ्यो। अनि पछिल्लो समयमा आएर चाहिँ आफूलाई चाहिँ मेसिन नलगाउँदा र लगाएपछिको संसार धेरै सुन्दर हुने रहेछ। अनि त्यो कुरा चाहिँ मैले पछिल्लो समयमा महसुस गरेँ।
बाइबलमा एउटा गजबको कुरो छ त्यहाँ के भनेको छ भने सुन्वाई विश्वासद्वारा आउँछ।
हजुर।
होइन, तपाईँ त कान कम सुन्नुहुन्छ वा कति मान्छेले सुन्दैनन्।
हजुर।
यसमा चाहिँ त्यस्ता व्यक्तिहरू जो चाहिँ भन्न के भन्छ अपाङ्गता भन्ने कि वा उहाँहरू चाहिँ अलि यो कान हियरिङ चाहिँ नसुन्ने व्यक्तिहरूले चाहिँ यो कुरालाई चाहिँ कसरी लिँदो रहेछन् वचनलाई,
हजुर। वचनलाई चाहिँ अब धेरै माध्यमहरू छ सुसमाचारको लागि। अहिले त लिखित तरिकाले पनि धेरैजनाले बुझ्नुहुन्छ। हजुर, बुझ्छन्।
होइन? त्यो लिखित भएको कारणले
नेपालमा कान नसुन्ने व्यक्तिहरूको पनि मण्डली छ, सङ्गतिहरू छ। म कति यो लकडाउनको समयमा जो हजुर, लकडाउनको समयमा जुम मार्फत पोखराको एउटा चर्च छ, अनि त्यहाँनिर डिफ पास्टर डिफ, उहाँ पनि डिफ नै हुनुहुन्छ पास्टर।
जानुभयो तपाईँ त्यहाँ कहाँ छ यो
अनि उहाँहरूले चाहिँ डिफ व्यक्तिहरूलाई उहाँले समेटेर सङ्गति गरिराख्नुहुन्छ साङ्केतिक भाषामा।
साङ्केतिक भाषामा? तपाईँ त्यहाँ पनि पुग्नुभयो? तपाईँ साङ्केतिक भाषा आउँछ
म जुमबाट चाहिँ मैले जोड्ने मौका पाएँ।
तपाईँलाई? आउँछ साङ्केतिक भाषाहरू? त्यो
मलाई साङ्केतिक भाषा आउँदैन, तर मैले सिक्ने कोसिस पनि गरेको, तर मलाई अलि समय पनि मिलेन। तर म यदि भविष्यमा अवसर मिल्यो भने साङ्केतिक भाषा सिक्नुपर्छ भन्ने पनि मलाई चाहिँ मनमा भएको छ, किनकि धेरैजना व्यक्तिहरू छन् जो चाहिँ अब साङ्केतिक भाषाले बुझ्ने व्यक्तिहरू हुनुहुन्छ। अनि उहाँहरू पनि मसँग कनेक्सनमा हुनुहुन्छ, धेरैजनाहरू कुरा गरिराख्नुहुन्छ अनि मेसिनको बारेमा सोध्नुहुन्छ। अनि मेसिन लगाएपछि सुन्न सकिन्छ कि, कस्तो सुनिन्छ भनेर त्यो प्रतिक्रियाहरू उहाँहरूले मसँग सोध्नुहुन्छ। अनि मैले भनेपछि उहाँहरू पनि त्यो आनन्दित हुनुहुन्छ आफूले नसुने पनि।
नसुन्दा र ठ्याक्कै अब मेसिन लाएर सुन्ने भने त त्यस्तो मान्छेहरू पनि होला नि त,
हजुर। हजुर, त्यस्तो व्यक्तिहरू पनि धेरै हुनुहुन्छ।
उहाँहरूको प्रतिक्रिया कस्तो हुन्छ होला?
अब मैले आफूले व्यक्तिगत हिसाबले अनुभव गरेको चाहिँ अब त्यो नसुन्दाखेरि चाहिँ मेरो लागि मेरो बारेमा केही कुरा काटेको हो कि, मेरो बारेमा केही भनेको छ कि भन्ने त्यो मनमा हुन्थ्यो।
प्रशंसा गरेको हो कि
मैले पनि सुन्न पाए हुन्थ्यो कि भन्ने हुन्थ्यो।
के भनिरहेछ?
अनि त्यो बेलामा चाहिँ कान नसुन्दाखेरि चाहिँ म धेरै व्यक्तिहरूबाट पर भाग्थेँ। अनि घरमा पाहुना आउँदाखेरि पनि म पर भाग्थेँ, किनकि म सुन्थेन, प्रतिक्रिया दिन नसक्दाखेरि मलाई एकदमै मनमा गाह्रो महसुस हुन्थ्यो। अनि त्यो समयमा त्यो धेरै सङ्घर्षहरू पनि भए, तर पछिल्लो समयमा मेसिन लगाइसके पछाडि चाहिँ धेरै संसार धेरै सुन्दर रहेछ भन्नेको पनि महसुस भयो।
धेरै गहिरो कुरा पनि गर्दैन त्यो। भनेपछि यो कान नसुन्ने व्यक्तिहरूले चाहिँ समाजबाट टाढा टाढा हुने सम्भावना पनि छ, मानिसहरूलाई डराउने होइन, आफ्नो भावना नबुझिदिने, के भएको फिलिङ पनि नबुझिदिने, यो घटना त बढ्दो क्रममा छ पछिल्लो समयमा।
हजुर। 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 कान नसुन्ने व्यक्तिहरूको लागि चाहिँ अब त्यो महसुस हुन्छ प्रायः सबैलाई, तर कतिजना चाहिँ अब त्यति साह्रो ग्रुपमा घुलमिल हुन चाहनुहुन्न, किनकि अब सुन्दैन।
होइन। अनि किन भन्दाखेरि जेसुकै प्रोग्रामहरू भए पनि, ठुलो गफहरू भए पनि, मिटिङ भए पनि उहाँहरूलाई चाहिँ त्यो बारेमा चाहिँ त्यति साह्रो त्यो चासो हुँदैन। चासो त हुन्छ तर मनमा म सुन्न सक्दिनँ भन्ने त्यो खालको एउटा कमजोरी।
यस्ता व्यक्तिहरूलाई के गर्नु पर्ला त? अब कतिजना त तपाईँ जस्तो भनौँ न, अब फेभर, परमेश्वरको फेभर त अनुग्रह धेरै कम व्यक्तिले पाउँछन्, होइन?
हजुर। हजुर। हजुर, एकदम एकदम।
अब यो कानको मिसिन त महँगो रहेछ, तपाईँले 85,000 वा त्यो अवस्था हेरेर पनि हुन्छ।
हजुर। हजुर। हजुर।
कसरी व्यवस्थापन वा सरकारले के गर्नु पर्ला वा समाजले के गर्नु पर्ला वा आइएनजिओ एनजिओले के गर्नु पर्ला?
अब डिफ पर्सनहरूको लागि त त्यस्तो धेरै अर्गनाइजेसनहरू हुनुहुन्छ, चर्चेसहरू हुनुहुन्छ, प्रार्थना गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, धेरैजना व्यक्तिहरूले साथ सपोर्ट गर्नुहुन्छ। इभन अहिले साङ्केतिक भाषाहरू, अहिले बाइबल पनि अहिले इभन अन्धाहरूको लागि पनि निस्केको छ, त्यो ऊहरू हातले छामेर पढ्न सक्ने खालको, अनि बहिरोहरूको लागि पनि, सुस्त श्रवण सुन्न नसक्ने कम व्यक्तिहरूको लागि पनि त्यो तरिकाले चाहिँ अहिले चाहिँ साङ्केतिक भाषाको बाइबलहरू पनि त्यो उपलब्ध बिस्तारै बिस्तारै हुँदैछ।
दृष्टिविहीनहरूको लागि
त्यस्तो व्यक्तिहरूले काम गर्दै हुनुहुन्छ। मैले सुनेको जहाँसम्म लाग्छ इन्डियामा उहाँहरूले त्यो काम गरिराख्नु भएको छ भन्ने चाहिँ मैले खबर पाएको छु। अनि त्यस्तो व्यक्तिहरू चाहिँ धेरैजना हुनुहुन्छ जो चाहिँ आफूलाई कमजोर छु भन्नुहुन्छ। अनि तर पनि धेरैजना व्यक्तिहरू चाहिँ एउटा अरूहरूको निम्ति पनि बाँचेको उदाहरणहरू छन्। थुप्रै व्यक्तिहरू छन् जसले चाहिँ अरूहरूको लागि केही गर्नुपर्छ भनेर उत्साहको लागि जिराखेको अवस्था छ। संसारमा हात खुट्टा कान सबै ठिक छ, तैपनि कतिजनाको चाहिँ व्यक्तिहरूको चाहिँ एउटा उनीहरू चाहिँ अपाङ्ग तरिकाले जिराखेको अवस्था छ। तर पनि हामी कतिपय चाहिँ शारीरिक हिसाबले अशक्त भए पनि हामीमा केही क्यापासिटी छ, प्रभुले चाहिँ हामीमा केही विशेष उद्देश्य राख्नु भएको छ भन्ने त्यो कुरालाई बुझेर पनि धेरैजना निकै अगाडि बढिराख्नु भएको छ। अनि म सम्मान गर्छु उहाँहरूको त्यो कामको लागि, अनि मलाई पनि उत्साह लाग्छ।
कतिले किन्न पाएको छैन होला नि त्यस्तो।
ए हजुर, धेरैजना हुनुहुन्छ। कतिजना साथीहरूले सोध्नुहुन्छ कति पर्छ भनेर, अनि कतिजनाले चाहिँ धेरै महँगो हुने रहेछ, हामीले त नसक्ने रहेछ पनि भन्नुहुन्छ। उहाँहरूसँग प्रायः म्याक्सिमम् कुरा हुन्छ। हाम्रो ग्रुप पनि छ, अनि एकदमै कम सुन्ने व्यक्तिहरूको ग्रुपमा हामी मेसेन्जर च्याट गर्छौँ।
कति छन्, कतिजना छन्
हामी धेरैजना हुन्छौँ त्यो ग्रुपमा चाहिँ। अब मैले एक्ज्याक्ट नेम त सबै काउन्ट त गर्न सकिनँ, तैपनि धेरैजना व्यक्ति हुनुहुन्छ। अनि त्यो ग्रुपमा हामी उत्साह दिने काम, वचनहरू सेयरिङ गर्ने काम, नसुन्ने व्यक्तिले पनि प्रभुको राज्यको लागि काम गर्न सक्नुहुन्छ भन्ने त्यो कुराहरू चाहिँ हामी कुरा गरिरहेको छौँ, उत्साह दिने।
यो मिसिन चाहिँ किन्न नसक्ने कतिजना छन् ठ्याक्कै थाहा छ तपाईँलाई?
त्यो चाहिँ अब मैले भन्न सक्दिनँ, तैपनि धेरैजना हुन्छ। मेरो कन्ट्याक्टमा भएको एक दुईजना दिदीहरू हुनुहुन्छ, उहाँहरूले मलाई मेसेज गरिराख्नुहुन्छ। जब मैले मेसिन लगाएपछि पछिल्लो समयमा कति पर्छ, के कस्तो हो, मैले पनि सुन्न मन थियो, त्यो चाहना थियो, तर पनि अब आर्थिक, अब मैले त किन्न नसक्ने रहेछ आर्थिक कारणले गर्दाखेरि पनि भन्नुभएको छ। उहाँहरू धेरैजना हुनुहुन्छ।
भनेपछि हाम्रो तमाम जसले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूले यदि सहायता गर्न चाह्यो भने तपाईँ मार्फत उहाँहरूलाई त्यो मिसिनको निम्ति सहायता गर्न सक्छ।
हजुर। हजुर, म उहाँहरूसँग कन्ट्याक्ट गराइदिन सक्छु।
कसरी भयो यो घटना, होइन?
हजुर।
तपाईँले यो हेरिङ नसुन्न सक्ने अनि मनमा के आउँछ वा परमेश्वरको वचनले के भन्छ, तपाईँले सबै सब बुझिसक्नु भएको छ।
हजुर। हजुर।
अहिले किन चाहिँ मेरो चाहिँ यो यस्तो समस्या आयो भनेर तपाईँले चाहिँ कस्तो महसुस गर्नुहुन्छ वा तपाईँले के छ तपाईँको बुझाइ?
पहिला चाहिँ मैले एक वर्षसम्म प्रभुसँग प्रार्थना गरेर एउटै मात्र क्वेसन गर्थेँ कि प्रभु किन मेरो जीवनमा यस्तो छ भन्ने कुरा गर्थेँ। प्रभु नपाएका धेरै साथीहरू छन् जो एकदमै हरेक कुराहरूमा सबल छन्, उनीहरू असल छन्, हरेक कुराहरूमा सुन्छन्, देख्छन्, हिँड्छन्, आर्थिक हिसाबले पनि एकदमै उनीहरू बलियो छन्। तैपनि मेरो परिवारले तपाईँलाई पछ्याउँछ, म तपाईँलाई विश्वास गर्छु, तैपनि मेरो जीवनमा किन यस्तो, यदि तपाईँ चङ्गाइदाता हुनुहुन्छ भनेदेखिलाई तपाईँले किन निको पार्नु भएन भन्ने यस्तो क्वेसन चाहिँ म बारम्बार गर्थेँ। अनि वाइ प्रभु भन्ने क्वेसन चाहिँ म दिनौँ गर्थेँ। तर एक वर्षको बादपछि मात्रै मैले पत्ता पाएँ कि प्रभुको योजनालाई जब मैले बुझेँ अनि प्रभुको उद्देश्यलाई मैले थाहा पाएपछि चाहिँ अनि म दिनौँ प्रभुलाई धन्यवाद दिन्छु। किनकि निको हुनु मात्रै प्रभुको योजना रहेनछ, तर हरेक हाम्रो कमजोरी पक्षहरूबाट प्रभुको महिमाको लागि उहाँले चलाउनुहुन्छ भन्ने कुरा चाहिँ मैले यी दिनहरूमा चाहिँ मैले महसुस गरिराखेको छु।
कसरी तपाईँ कन्भिन्स हुनुभयो? डिटेलमा सुन्नु न, कुन वचनले, कुन पदले, कुन घटनाले, बाइबलमा के चाहिँ त्यहाँ चाहिँ दृष्टान्तले केमा तपाईँले चाहिँ यो कुरामा कन्भिन्स हुँदै आफू बढ्दै जानुभयो?
बाइबलको हरेक पदले भन्दछ त्यो बारेमा। इभन अयुबको जीवनले अनि पावलको आफ्नै जीवनले पनि भन्दछ। धेरैजना व्यक्तिहरू हुनुहुन्छ, इभन मोसा आफै पनि अपाङ्ग पनि हुन् अनि उनी बोल्न सक्दैनथे, तैपनि प्रभुले उसलाई प्रभुको महिमाको लागि प्रभुले प्रयोग गर्नुभएको छ। ती घटनाहरू हामी देख्न सक्छौँ। अनि त्यति मात्र होइन, येशू ख्रीष्ट आफैले पनि भन्नुभएको छ कि एकजना अन्धाको विषयमा यो चाहिँ प्रभुको महिमाको लागि हो भन्ने कुरा प्रभुले गर्नुभएको छ। अनि पछिल्लो समयमा आएर मैले पनि पत्ता पाएँ कि यो सबै कुरा चाहिँ प्रभुले गरिराख्नु भएको छ भन्ने कुरा चाहिँ। अनि म कमजोर हुँदाखेरि चाहिँ जब जब म यो समस्याहरूबाट भएर गएँ अनि मैले परमेश्वरबाटको वास्ता, परमेश्वरबाटको प्रेम अनि उहाँको माया ममता चाहिँ मैले अझ ज्यादा मैले पाएको मैले महसुस गरिराखेको छु।
यदि तपाईँलाई यो प्रकारको वातावरण भन्न वा येशू ख्रीष्टलाई परमेश्वरलाई नचिनेको भए भन्न, अहिले तपाईँ चिनिसक्नु भएको छ, परमेश्वर बढिसक्नु भएको छ, के हुन्थ्यो होला?
हजुर। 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 सायद प्रभुलाई नचिनेको भए सायद त्यो समयमा नै म आत्महत्या गर्ने कोसिस गर्दा नै म सायद मेरो जिन्दगी सकिसक्थ्यो होला जस्तो लाग्थ्यो मलाई चाहिँ। तर अब यहाँनिर प्रश्न छैन कि प्रभुको योजना रहेछ सृष्टिभन्दा अगाडि नै मेरो जीवनमा। त्यो कारणले गर्दाखेरि म प्रभुप्रति दिनौँ धन्यवादी छु। इभन म निको नभए पनि म धन्यवादी छु। हबक्कुकको पुस्तकले भने जस्तै मेरो जीवनमा कुनै सुधार नभए पनि, म निको नभए पनि म खुसी छु प्रभु, किनकि प्रभुले मलाई उहाँको महिमाको लागि दिनहुँ प्रयोग गरिराख्नु भएको छ, चलाउनु भएको छ। अनि मलाई चाहिँ यसमै आनन्द लाग्छ, यसमै मलाई गर्व लाग्छ, खुसी लाग्छ।
मैले हजारौँ मानिससँग कुराकानी गरिसकेँ, बातचित गरिसकेँ, विशेष क्रिस्चियन बेसमा आधारित अन्तर्वार्ताहरू।
हजुर।
धेरै व्यक्तिहरूको गुनासो पनि मैले सुनेको छु।
हजुर।
खै परमेश्वर होइन कहाँ हुनुहुन्छ, म दुःखमा छु, कष्टमा छु, रोगमा छु, मेरो अङ्ग चल्दैन, धेरै गुनासो बोकेर हिँडेका मान्छेहरू, कुण्ठा बोकेर हिँडेको होइन, त्यस्तो व्यक्तिहरू मैले भेटेँ।
हजुर। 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 हजुर।
ती व्यक्तिहरूलाई तपाईँले के भन्नुहुन्छ?
हुन त अब धेरै व्यक्तिहरूले यो बारेमा बुझिसक्नु भएको छ होला। हाम्रो पास्टर लाजरस थुलुङको किताब पनि पढ्नु भएको छ। इभन मैले पनि 13औँ पटक मैले पढिसकेको छु त्यो पुस्तक, परमेश्वर कहाँ हुनुहुन्छ जब म दुःखमा हुन्छु भन्ने। त्यो एकदमै उत्साह दिने पुस्तक पनि हो। त्यो पुस्तकलाई चाहिँ धेरै व्यक्तिहरूको लागि एउटा समस्यामा जिउने, समस्यामा हुँदाखेरि, दुःखमा हुँदाखेरि, पीडामा हुँदाखेरि, त्यो अवस्थामा पनि परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ भनेर जिउनको लागि चाहिँ त्यो पुस्तकले प्रेरित गर्दछ। अनि धेरैचोटि हामी मानिस जातिको कमजोरी चाहिँ के छ भन्दाखेरि चाहिँ हामी सुखमा हुँदाखेरि चाहिँ प्रभुलाई धन्यवाद दिन्छौँ, एकदमै खुसीले फलिफाप हुँदाखेरि चाहिँ आनन्दले प्रभुलाई धन्यवाद दिन सक्छौँ, इभन मजाले दशंश भेटी पनि दिन सक्छौँ। तर जब जुन व्यक्ति, जुन विश्वासीले आफू दुःखमा हुँदाखेरि, पीडामा हुँदाखेरि, घटी कमीमा खाँचोमा रहँदाखेरि, जीवनको आँधीबेरी भएर जाँदाखेरि जब परमेश्वरलाई धन्यवाद दिन सक्छ नि, त्यो व्यक्ति नै साँचो आराधक हो कि।
पक्कै नै, पक्कै।
हजुर।
भनेपछि कति गाह्रो हुन्छ धन्यवाद, दुःखमा निस्किन धन्यवादको शब्द निस्किन धेरै गाह्रो हुन्छ। म आफै स्वयंले पनि अनुभव गरेको छु।
हजुर।
सुखमा धन्यवाद त फ्याट्टा आइहाल्छ होइन, तर दुःखमा भएर जाँदाखेरि अप्ठ्यारोमा, समस्याको बिचमा धन्यवाद दुईवटा तिन चारवटा शब्द त हो नि, धन्यवाद होइन, thank you भन्न पनि धेरै मुस्किल पर्छ।
हजुर। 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 एकदम गाह्रो छ। मैले अघि नै भने सुखमा हुँदा हामीलाई सजिलो हुन्छ धन्यवाद दिनलाई, तर दुःखमा हुँदा हामीलाई धेरै गाह्रो हुन्छ। हामीलाई शक्ति चाहिन्छ, साहस चाहिन्छ। हाम्रो आफ्नै तवरले हामी उहाँलाई त्यो अवस्थामा धन्यवाद दिन सक्दैनौँ। तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ जसले हामीलाई पवित्र आत्मा दिनुभएको छ। उहाँको सहायताद्वारा मात्रै हामी त्यो काम गर्न सक्छौँ। बाइबलमा नै भनेको छ, दोस्रो इतिहासको पुस्तक 20 अध्यायमा त्यहाँनिर राजा यहोशापातको बारेमा त्यहाँ कुरा गरिएको छ। अनि त्यो घटनामा चाहिँ के छ भन्दाखेरि इसरायलीहरूलाई त्यहाँनिर चाहिँ एकदमै त्यहाँनिर बसिराखेको अवस्थामा त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ केही सेनानीहरू आएर चाहिँ मोआबीहरू आएर चाहिँ त्यहाँनिर आक्रमण गर्नको लागि आइराखेको छ भन्ने खबर चाहिँ उनीहरूले सुन्छन्। कहिले कहिले चाहिँ हाम्रो जीवनमा पनि हामीले नसोचेको अवस्थामा त्योहरू आउँछ, हामीले अपेक्षा नै नगरेको अवस्थामा समस्याहरू आउँछ। अनि त्यो बेलामा पनि इसरायलीहरूको जीवनमा त्यो नै भयो। अनि त्यहाँनिर चाहिँ राजा यहोशापात जसले प्रभुको डर राख्थे, अनि त्यहाँनिर चाहिँ उनीहरूको विरुद्धमा लडाइँ गर्नको लागि त्यहाँनिर सेनाहरू आएको छ उनीहरूलाई सिध्याउनको लागि। अनि त्यो अवस्थामा पनि उनी हडबडाएनन्, तर उनले के काम गरे भन्दाखेरि त्यहाँनिर परमेश्वरको अगुवाई खोज्ने अठोट गरे भनेको छ। अनि त्यो अवस्थामा त्यो 20 अध्याय, दोस्रो इतिहासको 20 अध्याय सबै पढ्ने हो भने त्यहाँनिर उनीहरूले त्यो दुःखको समयमा पनि त्यहाँनिर मन्दिरको चोकको अगाडि खडा भएर आराधना गरे भनेको छ कि। त्यो पदले मलाई जहिले पनि उत्साह दिन्छ मेरो हरेक अवस्थाहरूमा, जब जब म समस्याहरूको बाटो भएर जान्छु, विभिन्न आँधीबेरी भएर जान्छु, अनि त्यो अवस्थामा चाहिँ प्रभु साथमा हुनुहुन्छ, मैले धन्यवाद दिनुपर्छ भन्ने अवस्थामा पनि त्यो अवस्थामा पनि त्यो पदले चाहिँ मलाई धेरै उत्साह मिल्छ। अनि धेरैजना व्यक्तिहरू हुनुहुन्छ जो जीवनको विभिन्न आँधीबेरी भएर जानुहुन्छ। पक्कै पनि कसैको समस्या ठुलो होला, कसैको सानो होला, तर जो कोही न कोही कुनै न कुनै समयमा विभिन्न तवरले विपदको समयमा बाटो भएर जानुहुन्छ। अनि त्यो अवस्थामा हामीले नहडबडाइकन प्रभुको अगुवाई खोज्ने अठोट गर्न सक्यौँ भने पक्कै पनि पवित्र आत्मा परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। अनि त्यो अवस्थामा हामीले धन्यवाद दिन सक्नुपर्छ प्रभुलाई। किन भन्दाखेरि हाम्रो सबै अवस्थाहरूमा चाहिँ परमेश्वर चाहिँ विश्वास योग्य नै हुनुहुन्छ। हामी निको नभए पनि, हामीले चङ्गाइ नपाए पनि, हाम्रो प्रार्थनाको सुनवाई नभए पनि परमेश्वर चाहिँ स्टिल विश्वासयोग्य हुनुहुन्छ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। उहाँको योजना अनुसार नै प्रभुले हरेक व्यक्तिलाई उहाँको महिमाको लागि विभिन्न तवरले विभिन्न क्षेत्रमा विशेष उद्देश्यले प्रभुले चलाउनुहुन्छ। अनि त्यो कुरा चाहिँ हामी सबैले बुझ्नुपर्छ। चाहे हामी अपाङ्गको समयमा होस्, चाहे हामी अभावको समयमा होस्, चाहे हामी फलिफापको समयमा होस्, ती सबै अवस्थाहरू बनाउनु हुने चाहिँ परमेश्वर नै हुनुहुन्छ भनेर चाहिँ हामी जिउनु पर्दछ। अनि अर्को कुरा भनेको चाहिँ एकदमै सपाङ्गता भएको व्यक्तिले मात्रै गर्न सक्ने भन्ने चाहिँ होइन, किनकि परमेश्वरमा कुनै पनि कुराको असम्भव छैन। प्रभुले हरेक व्यक्तिलाई प्रभुले चलाउन चाहनुहुन्छ। तर मलाई एकदमै उत्साह लागेको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो कोरिन्थीको पुस्तकमा जब पावलले त्यो आफ्नो त्यो काँडो हटाउनको लागि प्रभुसँग 3 पटक प्रार्थना गरे, अनि प्रभुले एकदमै प्रभुले त्यहाँनिर एउटा कुरा प्रभुले दिनुभएको छ। प्रभुले के भन्नुभएको छ भन्दाखेरि चाहिँ मेरो अनुग्रह तेरो लागि पर्याप्त छ, किनकि मेरो दुःख, मेरो अनुग्रह चाहिँ मेरो शक्ति, मेरो अनुग्रह चाहिँ तेरो कमजोरीहरूमा नै सिद्ध हुन्छ प्रभुले भन्नुभएको छ।
कमजोर
अनि त्यो कुरा चाहिँ मलाई बारम्बार मनमा आइरहेको छ। अनि जब म कमजोर हुन्छु अनि मैले व्यक्तिगत हिसाबले पनि प्रभुबाटको वास्ता मैले धेरै पाएको छु, प्रभुबाटको अनुग्रह पाएको छु। अनि यो कुराको लागि म प्रभुलाई धन्यवाद दिन्छु। अनि धेरै व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको जीवनमा पनि प्रभुले त्यो उद्देश्य राख्नु भएको छ। अवश्य नै प्रभुले शक्ति प्रभुले दिनुहुन्छ, किनकि उहाँ विश्वासयोग्य हुनुहुन्छ।
तपाईँले कविता लेख्नुभएको छ होइन, आफ्नो जीवनको कहानीलाई छोटकरीमा कवितात्मक ढङ्गले होइन, त्यो पनि वाचन गरौँ।
हजुर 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 हजुर
लगभग हामी अन्तिम अन्तिमतिर पनि छौँ। अनि
हुन्छ। यो कविता चाहिँ मैले धेरै अगाडि लेखेको, अनि यो कविता धेरैलाई मन परेको कविता पनि हो। सिम्पल छ, स्वच्छन्द तरिकाले लेखेको लाइनहरू छ, तैपनि
कसरी तपाईँले यो चाहिँ लेख्ने प्रेरणा पाउनुभयो?
यो चाहिँ कविता चाहिँ मैले रातको समयमा नै लेखेको कविता हो। अनि बाइबल कलेजमा हुँदाखेरि नै लेखेको समयमा लेखेको कविता हो। मेरो गवाईलाई जब कविता लेख्ने कुरामा प्रभुले मलाई बिस्तारै पढाउँदै लानुभयो, ज्ञानहरू प्रभुले दिँदै जानुभयो, अनि मलाई मेरो गवाईलाई पनि कवितामा लेख्ने त्यो मन मलाई भयो। अनि मैले पनि हल्का ट्राई गरेको छु। म सुनाउन चाहन्छु। मेरो कविताको शीर्षक मैले मेरो जीवन गवाई मैले राखेको छु। वर्णन गर्दैछु म मेरो जीवन कथा, दुःख नै दुःखले भरिएको, न हाँसो न खुसी अनि पीडाले मुटु चिरिएको। जब बाल्यकाललाई फन्को मारी जवानीमा प्रवेश गरेँ मैले, डरलाग्दा र घिनलाग्दा पापहरू मेरो जवानीमा गरेँ मैले। साथीभाइलाई खुसी राख्न चोरी पनि गरेँ मैले, अरूको लागि भनेर आफ्नै घरको बदनामी गरेँ मैले। समय बित्दै जाँदाखेरि माया गर्ने मान्छे पनि भेटेँ मैले, मलाई मन पराउनेको भिड पनि धेरै नै देखेँ मैले। जब संसारको क्षणिक माया पाएँ मैले, प्रभुको त्यो महान प्रेमलाई लत्याएँ मैले। जवानीको केसमा चिप्लेर लड्दा कसैसँग माया लागेको थिएँ, सांसारिक प्रेममा डुब्दाखेरि धोकै धोका मात्र खाएको थिएँ। रङ्गीन सपनाहरूले यो मेरो जीवन सजाएको थिएँ। विपनामा त मैले खुसीको सट्टा आँसु नै आँसु पाएको थिएँ। भावनामा डुबेर दर्जनौँ डायरीमा कविता पनि लेखेको थिएँ। मायालाई नै संसार ठानेर मैले विश्वास पनि गरेको थिएँ। हृदयको हरेक पानामा पनि उनकै नामले भरेको थिएँ। मायाकै लागि भनेर मैले दुई पाइला पछाडि पनि सरेको थिएँ। शारीरिक किसिमले अपाङ्ग बने म जब दुनियाँ र आफन्तले हेला गर्न थाले तब, शारीरिक किसिमले अपाङ्ग बने म जब दुनियाँ र आफन्तले हेला गर्न थाले तब, साथीभाइ इष्टमित्र सबैले छोडी गए, माया गर्छु भन्ने पनि मदेखि टाढा भए। एक्लो बन्न पुगे म सबैले मेरो साथ छोडेपछि, जिन्दगीमा बाँच्ने आधार भेटिन मैले मुटुलाई संसारले फोडेपछि, मर्नसम्म खोजेथेँ म घाँटीमा दाम्लोले कसी, बाँच्नुको कुनै अर्थ थिएन सबैसँगको सम्बन्ध टुटेपछि। लाखौँ रुपैयाँ खर्च गरी धेरै अस्पताल धाएँ, निको नै नहुने कस्तो रोग लाग्यो भनी म धेरै रोएँ। मेरो आमा बुवा पनि मदेखि धेरै निराश हुन्थे, दुःख चाहिँ मलाई मात्र किन आएको भनी म रुन्थेँ। केही सिप नलागेपछि जिन्दगीलाई समाप्त गर्न म जङ्गलमा गएँ। घाँटीमा दाम्लोले बाँधेर म मर्नका लागि तयार भएँ। त्यति नै खेर प्रभुको आवाज सुन्ने मौका मैले पाएँ। मर्नुभन्दा बौलाउनु बेस ठानेर म घर फर्किआएँ। कहिल्यै बाइबल नपढ्ने म त्यस दिनदेखि बाइबल अध्ययन गरेँ। सत्य के हो थाहा पाएर मेरा आँखाबाट आँसुको धारा झरे। कोठाको चुकुल लगाएर म एकान्तमा एक्लै हराउने गर्थेँ। रातभरि नसुतिकन रुँदै रुँदै प्रभुलाई प्रार्थना चढाउने गर्थेँ। पापमा फसेर मेरो जीवनलाई नाश गरेको रहेछु मैले। प्रभुलाई जीवन सुम्पेदेखि खुसी नै खुसी पाएको छु अहिले। मेरो जीवनमा धेरै सफलताहरू आए प्रभुलाई पाएपछि, प्रभुको प्रेमलाई बुझेँ मैले विश्वासमा फर्की आएपछि। खुसी छु म आज प्रभुलाई चिन्ने मौका पाउँदाखेरि। कहिल्यै पनि फर्कदिन अब म संसारपट्टि फेरि। संसारले दिन नसकेको माया येशूमा जिएर पाएको छु। कसैले छुटाउन नसक्ने गरी येशूसँग नाता लाएको छु। तपाईँलाई पनि अनुरोध गर्छु, प्रभुको प्रेममा फर्की आउनुहोस्। प्रभु येशूमा विश्वास गरी उद्धार मुक्ति पाउनुहोस्। जिन्दगीमा मैले धेरै भोगेँ दुःख पीडा र यातना, मेरो लागि पनि सबैले गरिदिनुहोस् है प्रार्थना। यति नै।
तपाईँले एउटा पुस्तक पनि निकाल्नु भएको छ, भर्खरै विमोचन भएको छ, उपहार के दिउँ येशूलाई, यो कविता सङ्ग्रह
हजुर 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 हजुर, कविता सङ्ग्रह।
यो निकाल्नुपर्छ भनेर र कसरी निस्क्यो यो?
यो चाहिँ खासमा मैले कविताहरू धेरै जब फुर्सदको टाइम हुन्थ्यो त्यति मात्र होइन, मण्डलीमा गुरुबाले वचन सिताउँदै गर्नुहुँदाखेरि म एउटा कविता सिताउँथेँ। या गाडीको यात्रामा हिँड्दा बाटोमा जाँदै गर्दाखेरि केही कुरा मेरो मनमा गहिरेर बस्यो भने चाहिँ म त्यो कुरालाई लिएर चाहिँ म कविता म कोर्ने काम गर्थेँ। अनि त्यसरी चाहिँ कविताहरू चाहिँ हुँदै गयो, लेख्दै गएँ। अनि मैले चाहिँ पछि यसलाई सङ्ग्रहको रूपमा मैले निकाल्ने मौका पाएँ।
येशूले चाहिँ धेरै व्यक्तिलाई उपहार दिनुभएछ होइन, हामीलाई सित्तैको मुक्तिको उपहार दिनुभयो, तर हामीले चाहिँ उपहार दिने कुरो चाहिँ धेरै व्यक्तिले बिर्सेका छन् होइन।
हजुर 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 हजुर, एकदम एकदम।
हामी येशू ख्रीष्टको बर्थडे मनाउँछौँ होइन, उहाँ पृथ्वीको लागि संसारको लागि आउनुभयो मुक्ति दिनलाई, आफै चाहिँ उपहारहरू साथ फेर गर्छौँ, तर येशू ख्रीष्टलाई उपहार दिन हामी बिर्सिन्छौँ।
हजुर हजुर हजुर
तपाईँले यो एकदमै गजबको चाहिँ शीर्षक राख्नुभएको छ यो शीर्षक उपहार के दिउँ येशूलाई।
हजुर हजुर
यो पुस्तकमा रहेको यही कविता सुनौँ न।
हजुर। यो पुस्तकमा भएको यो कविता चाहिँ विशेष गरी उपहार के दियो येशूलाई कविता चाहिँ कसरी निस्कियो भन्दाखेरि चाहिँ हामी धेरैजना जन्मदिनमा जान्छौँ। विशेष गरी म पनि धेरै व्यक्तिहरूको बर्थडे सेलिब्रेसनमा गएको थिएँ। अनि धेरैजना व्यक्तिहरूले चाहिँ, आगन्तुक व्यक्तिहरूले चाहिँ उपहारहरू दिनुहुन्छ अनि धेरै होइन रुपियाँ पैसाहरू दिनुहुन्छ, राम्रो राम्रो चिजहरू दिएको मैले देखेँ। अनि त्यति मात्र होइन, हामी सबैजनाले क्रिसमस हामी मनाउँछौँ, येशू ख्रीष्टको जन्मोत्सवलाई हामी सेलिब्रेट गर्छौँ। त्यो समयमा मण्डलीहरूमा भइराखेको कुरा के छ भन्दाखेरि नाच्ने गाउने रमाइलो गर्ने, त्यस पछाडि गएर भोज खाने, मिठो खाने, राम्रो लाउने भन्ने छ। त्यो नराम्रो छैन, तर हामीले चाहिँ एउटा कुरा चाहिँ हामीले बिर्सेका छौँ, येशू ख्रीष्टलाई हामीले के उपहार दिएका छौँ भन्ने चाहिँ मेरो मनमा त्यो प्रश्न आयो। अनि त्यो कुरालाई चाहिँ मैले हल्का मेरो लाइनहरूमा मैले समेटेको छु, म वाचन गर्न चाहन्छु। उपहार के दिउँ येशूलाई।
जन्मे बालक सर्वशक्तिमान उद्धारकर्ता यीशु हो नाम। जन्मे बालक सर्वशक्तिमान उद्धारकर्ता यीशु हो नाम। छोडी स्वर्ग सुख र चैन, लोकमा ठाउँ रतिभर छैन। बाबु योसेफ र मरियम आमा, जन्मे गोठको एक कुनामा, अति जाडोमा परालको ताप, पौवामा भिडहरूको चाप। ज्योतिषहरूले नै दर्शन पाए, बालकलाई भेटी सुनधुप चढाए। स्वर्गदूत गोठालाहरू माझ, भने मुक्तिदाता जन्मे आज। बालकदेखि सबै रमाई, दिए खबर सबलाई, सुनि खबर नाचे छम छम, परमेश्वरको प्रेम कस्तो अचम्म। खुसी भयो संसार सार, येशू नै सबको हुन् सहारा। के गरी कसरी भेट्न म जाउँ, उनको चरणमा के बिसाउँ। बालक येशू सबैका लागि, कहाँ जाउँ म उनीदेखि भागी। संसारको अन्तिम क्षणसम्म, परमेश्वरको प्रेम कस्तो अचम्म। पिताको प्रेम अनन्तसम्म यो धरती बाँकी रहँदासम्म, पिताको प्रेम अनन्तसम्म यो धरती बाँकी रहँदासम्म, आफ्नै पुत्र दिए उनले मलाई, उपहार के दिउँ येशूलाई, आफ्नै पुत्र दिए उनले मलाई, उपहार के दिउँ येशूलाई।
यो पुस्तक विमोचन भएको छ।
हजुर।
यो पुस्तक अब कता कता पाइन्छ, कसरी लिन सक्नुहुन्छ, जसले चाहिँ यो चाहिएको छ भने विस्तृत रूपमा बताउनुहोस्।
यो पुस्तकको लागि तपाईँले मलाई सिधा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। चर्चहरूमा पनि लगेर मैले छोड्ने मेरो योजनाहरू छ। अनि कतिजना व्यक्तित्वहरू हुनुहुन्छ चिनिराखेको, मेरो कनेक्सनमा हुनुभएको, उहाँहरूलाई सम्पर्क गर्नुभयो भने पनि पाउन सक्नुहुन्छ।
फेसबुकमा कनेक्सन गर्न सकिन्छ समीर भनेर, वा तपाईँको नम्बर पनि हामी डिस्क्रिप्सनमा राखिदिन्छौँ।
हजुर, मजाले। हजुर।
अब के छ तपाईँको योजना, अब के गर्ने इच्छा छ?
मेरो योजना चाहिँ अहिले एमडी अध्ययनरत नै छु। अनि धेरैभन्दा धेरै व्यक्तिहरू माझमा, विशेष गरी जवानहरूको माझमा परमेश्वरको प्रेम पुर्याउने मेरो योजना हो। अनि विभिन्न तवरले लेखनको क्षेत्रमा पनि प्रभुले मलाई सहायता गरिराख्नु भएको छ। अझै धेरैभन्दा धेरै कुराहरू लेखेर ताकि जवानहरूको बिचमा परमेश्वरको प्रेम पुर्याउने मेरो प्रार्थना हो। अनि मेरो योजना चाहिँ अब पढिराखेको छु, निरन्तर पढ्ने योजनामा पनि छु। अनि त्यो सँगसँगै मैले यो लेखनको कार्यलाई पनि म निरन्तरता दिन्छु। अनि प्लस म सेवकाईको काम अनि चेला निर्माण र सुसमाचारको काम चाहिँ म निरन्तर लागि परिराखेको छु र निरन्तर गरिराख्ने नै छु।
अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा त्यही नै हो, पुस्तक पढेर यहाँहरूले पाउनुभएको आशिषलाई फिडब्याक तपाईँले दिन सक्नुहुनेछ, मसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ। परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस्।
हुन्छ, तपाईँलाई जय मसीह।
हुन्छ, हस्, धन्यवाद।